हेलो, हामी चाहिँ अब बाहिर जानलाई तयारी हुँदैछौँ। हामी चाहिँ आज भ्लग पनि दामी बनाउँछौँ। यहाँ नम्बरी, म अनि दिदी। फाइनल्ली हामी चाहिँ तयारी भइसक्यौँ, दिदी पनि तयारी भइसक्नुभयो। अब चाहिँ हामी पार्कतिर जाने अनि यसो फ्रेस भएर आउने है त।
सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
ल सियो नवीन, मेरो चर्के नम्बरी चाहिँ अब तयारी हुँदै हुनुहुन्छ, दिदी पनि तयारी हुँदै हुनुहुन्छ।
हजुर, तयारी, म तयारी भइसकेको छु।
हामी बाहिर गएर के हो, जुत्ता कति हजारको हो? दामी छ त नि,
मेरो त अब हिसाबले डक्टर मार्टिन, मेरो नर्स मार्टिन, मेरो नर्स मार्टिन है।
डक्टर मार्टिन जस्तो क्या। के बोले भाइ, के बोले, के बोले, के जथाभावी बोले? के परेर हाम्रो नम्बरी चाहिँ जाँदै हुनुहुन्छ। हामी अब बाहिर जाँदैछौँ, बाहिर गएर कफीहरू खाने, यसो फ्रेस हुने। धेरै भयो हामी छुट्टी नमिलेको, आज चाहिँ धेरै पछि छुट्टी मिलेर दिदीकोमा आएछौँ।
र त्यो केकेमा पनि एउटा मात्र त्यो इरेगुलर त कस्तो खतम वाला रहेछ। अनि त्यो जुत्ता
सास भरिसक्यो, तर बाहिर आज घाम लागिरहेछ, त्यही भएर एकदम दामी छ है वेदर चाहिँ है।
चिसो
चिसो छ तर दामी छ,
बाहिर भित्र जति नै, बाहिर जति नै घाम लागे पनि यहाँको वेदर चाहिँ जाडै है।
तर राम्रो छ। आज अहिलेको वेदर चाहिँ पक्का बाहिर घुम्न जाने वेदर छ है। डल्ली दिदी कहाँ हराउनु भयो? खोज्दा पनि नभेटिने टाइपको हुनुभयो त।
यसरी चिसो भएको चाहिँ।
तर चिसो रहेछ, भित्र बस्दा तातो देखिएको थियो। ओके, नम्बरीहरू, नेपाल छुट्टी जाने नम्बरीहरूलाई पनि सम्झेको छौँ। हामी चाहिँ दिदीकोमा छौँ, स्पेसल्ली मोहन नम्बरी दिदीहरूले पनि मिस गर्नु भएको छ तपाईँलाई। पछि फेरि तपाईँ बुढाईबाट आएपछि चाहिँ भेट्नुपर्छ। दिदी भेनाले तपाईँलाई मिस गरेको छ। छुट्टी लागेको आज पहिलो दिन हाम्रो। जस यत्तिकै रुममा बसेर के टाइम उ गर्ने भनेर हामी भोलितिर चाहिँ जान्छौँ होला घुम्नको लागि डोनकास्टरतिर भेनाहरूसँग। आज चाहिँ भेना ड्युटीमा हुनुहुन्छ, दिदीको चाहिँ छुट्टी, तर दिदी अलिक बिरामी भएर झन्झनै हामी बाहिर निस्किनु क्यान्सल भएको थियो। ओके,
त्यस्तै हो त।
हेलो, ल मलाई त यो क्यामेरै समात्न आएन नि त।
दिदीले क्यामेरा मिलाउँदासम्म त घाम जान्छु जस्तो भइसक्यो। आज
दुख्ने दुख्ने आएको
बिहानदेखि के अरे भ्लग बनाउने भनेर दिदीले लिएर आउने भन्नुभएको, दिदी सुती पठाउनु भएछ होइन
चम्केको मात्रै रुगा लागेर युकेको चिसो धेरै चिसो छ।
साथी हो, तर मैले कर गरेर फेरि आएछौँ
ल नवीन भाइको मुखबाट पनि केही जाओस्।
हजुर, अब
छुट्टी कस्तो हुँदैछ आज? छुट्टीको कति दिन भइसक्यो छुट्टी भएको?
पहिलो दिन।
छुट्टीको त अब पहिलो दिन भनौँ, छुट्टी सुरु हुने साथै आइयो।
पहिलो दिन ए हो र?
यहाँ आउँदा चाहिँ नेपालमै गएको जस्तो हुन्छ।
ल है, हामी पनि एकदम भाइहरू भएर रमाइलो भइरहेछ।
दिदीहरू भेनाहरू
अब हामी पर्सि चाहिँ भेनाको छुट्टी भएपछि डोनकास्टरतिर घुम्न जानुपर्छ।
यस्तै अब
त्यो भ्लग पनि हेर्न नभुल्नु होला, त्यो योभन्दा चाहिँ राम्रो आउनेछ है।
माइलाले बनाउँदैछ त्यो भ्लग चाहिँ।
ल है, अब भर्खर
त्यो भ्लग चाहिँ म बनाउने छु। त्यो भ्लग चाहिँ तपाईँहरूले रुचाउनु हुनेछ। त्यसमा चाहिँ 10K भन्दा माथि भ्युज पुगेको हुनुपर्छ।
दुई मत छैन। अब यस्तै छ विदेशमा, काम हुँदा काम काम।
यसपालि नेपाल जान पाइएन, मा, तर वरि छैन।
अनि
अब दिदीहरूसँग भेट भइहाल्यो,
यही रमाइलो हुँदैछ।
ओहो धेरै त्यो हेरौँ न लाइट, हाम्रो फेस त अबै के भइरह
इन्जोय गरिरहेछ।
म कालो कालो मान्छेलाई गोरो देखाइसक्यो।
केही छैन।
अचो
यता त
हाम्रो कहाँ छ कफी?
हामी त गयो है। अब कफी ल, हामी त कफी त छोडेर आयौँ होला हौ, के के हो त्यही।
अब होइन, ऊ त्यो माथि छ नि, माथि माथि धेरै माथि।
अब कफी खाम ज्यान तताम
ठोक्ने एउटा तातो रुम पनि बनाइदिन्छ कफी खानेलाई।
हो क्या है, नेपालमा जस्तो छैन है यता।
तातो रुममा त रोइसक्यो गणेश यार।
म त चिसो हावा आएपछि त आँसु आउँछ क्या, मन कमलो छ, आँसु छिटो झर्छ।
मन कमलो ज्यान चाहिँ ढुङ्गा जस्तो
ज्यान त ढुङ्गा जस्तो हुनु परेन त।
त्यस्तै छ। भयो
लेडिज एन्ड जेन्टलम्यान,
भाइलाई खोइ त नवीन भाइलाई
होइन, म आउँदैछु दिदी।
हामी सबै देखिरहेछौँ। यहाँ चाहिँ ह्यान्डसम कुलुङ भ्लग बनाउँदैछ।
विशेष
यस्तै ह्यान्डसम छु हौ, देख्यो भने पुक्लुकै ढल्छु।
यो चाहिँ दिदीहरूको घरभन्दा नजिकको पार्क रहेछ।
भाइको चाहिँ अलिकति क्यामेरा समात्ने तरिकै भएन क्या, बाङ्गो टिङ्गो उकालो
त्यस्तो त्यो क्यामेराले चल्ने होइन क्या, यो ह्यान्डसम अनुहारले चल्ने हो।
राम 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 राम, के बोलेर मरेको यो?
मारिरहेछ।
भ्लग चाहिँ कहाँ क्यामेरा यस्तो जसरी हल्ले पनि यो त
खोइ त उता नवीन भाइको त छ। भ्लग गर्ने मान्छे त आफू आएपछि त सक्यो, आफूले मात्रै फोकस।
भ्लगमा चाहिँ कस्तो हो भनेदेखिलाई क्यामेरा भन्दा पनि ह्यान्डसम अनुहार हुनुपर्छ।
हात कामे त छैन होला, हात कामे छैन होला, हल्ला जस्तो लाग्यो त्यहाँ हेर्नु, साँच्ची हेर्नु त
होइन, यो कामिहाल्छ, जाडो छ बाहिर, चिसो छ।
रमाइलो हुँदैछ।
अलिअलि खाएपछि अलि ठिक हुन्छ
फ्रेस हुन निस्केको हो,
तिम्रो क्यामेराको उयोहरू त कसलाई मात्रै देखिँदैछ।
आफै त निकालिने हो नि।
आफ्नो भ्लगमा।
क्या
ए ल,
स्विमिङ आउने कुरो के भयो?
स्विमिङ त साँच्चै अहिले त्यहाँ गएर बुझ्नुपर्छ कति पर्छ यसो।
माइलाले
स्विमिङ हामी दिनमा एकपटक आज आउने, भरे आउने, अनि खाना यहाँ खुल्ला हुन्छ भने खाना दिदिले पकाउँदै गर्नुहुन्छ, त्यो बेला हामी आएर एक झ्याप
अनि के को पर्छ हामीले अस्ति गरेको
आजै होइन, अब आज के आयो भने भोलिबाट आउन नि।
स्विमिङले चाहिँ अलिक स्ट्रङ बनाउँछ।
एक्टिभ।
ल ल
अब भोलि आजको आज फेरि म अलि अगाडि आएँ, भाइहरू आउँदै हुनुहुन्छ।
नवीन पछि नै आयो।
चिसो कतिको छ त भाइहरूलाई?
चिसो त
लाउरे भाइहरूलाई त चिसो त यो त केही लाग्दैन होला।
नाकबाट र आँखाबाट आँसु आइसक्यो।
उसमा जाऊँ न, त्यो पार्क त्यतातिर।
के भन्नु, यो मैले अस्तिको यो पनि देखाइसकेको छु। कफी भनेको त कफी त यता हो,
हो र भ्लगमा आइसक्यो पार्क पनि
त्यो यतैबाट उता जानु मिलिहाल्छ नि, मिल्दैन?
यताबाट घुम्ने जाउँ न।
मिल्छ
यस्तो साइकल चाहिँ चलाउनु पर्यो दिदी। अब
होला।
दिदीको चाहिँ सिपको नाममा चाहिँ मुख चलाउनु बाहेक अरू चाहिँ छैन।
झ्याप्पै देखायो भने मिलेन,
म त मुख पनि त्यति चलाउन आउँदैन।
साइकल पनि चलाउन आउँदैन,
गाडी पनि चलाउन आउँछ नि, राइटको राइट घुमाइदिने हो नि।
राइटको राइट कि त लेफ्टको लेफ्ट,
राइट राइट सजिलो हो र लेफ्ट होला होइन? ए के गाह्रो त लेफ्ट राइट होला है सबसे धेरै त।
हाम्रो चाहिँ त्यस्तो हुँदै भएन, हाम्रो झ्याप्पै दिइहाल्यो चला भनेर
त्यस्तो गाह्रो।
मलाई त लेफ्ट टर्नै मजाले आयो,
भइहाल्यो। यता इन्स्ट्रक्टरसँग कुरा गर्दै जाँदा गाडी उता कुदिसक्यो उक्लिसक्यो।
त्यही पनि पास गरिहाल्नुभयो भाइहरू, हिरो भाइहरूले।
नेपालतिर चाहिँ कुकुर देखे नै अब मान्छे घिनाउँछ, यहाँ चाहिँ कुकुरलाई लुगा लाएर यहाँ घुमाउनु ल्याउने ठाउँ रहेछ। यो मान्छे त त्यति घुमेको देखिँदैन, मान्छे त काममा व्यस्त होइन, कुकुरहरू घुमाउनेदेखि लिएर बुढाबुढीको कामै त्यही हुँदो रहेछ।
बुढाबुढीको साथी भनेकै कुकुर हुँदो रहेछ होइन।
हजुर, तपाईँले ठिक भन्नुभयो।
हो सही भन्नुभयो। अब हामी कहाँबाट यहीबाट जाने?
भर्खर भर्खर मान्छे थियो तर कुकुर चाहिँ
ए ऊ त्यही हो,
टाढै छ जस्तो छ।
डराइरहेको थियो।
ए यताबाट सजिलो कि यताबाट पनि छ?
यतैबाट जाउँ, हामीलाई छिटो पुगेर त्यहाँ काम सकिहाल्नु पर्ने छैन।
ल त्यहाँ ठ्याक्कै अफिस टाइममा पुग्नुपर्छ नि त होइन, ठ्याक्कै
अफिस टाइम ठ्याक्कै कति बज्यो? अनि ठ्याक्कै 2 बजी पुग्नुपर्छ, 3 बजी आइसक्यो।
त्यस्तो छ।
आजको यो पहिलो दिन हो। जस हामी यहाँ 10 दिन जस्तो बस्छौँ, 10वटा भ्लग आउँछ,
त्यति साह्रो नभनौँ,
10वटा भ्लग चाहिँ हेरिदिनु पर्ने हुन्छ।
सायद यो आज फर्स्ट एन्ड लास्ट।
त्यस्तो हो,
यो फर्स्ट जोस हो, माइलाले 10वटा भनिहाले, 10वटा त होइन होला।
हात अघि कामिरहेको थियो होइन भाइ?
10वटा 10वटै हो।
अनि अघि नै यस्तो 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 कमाइसक्यो।
क्रिसमसले गर्दा होला मान्छेहरू धेरै, क्रिसमस आइसक्यो युकेमा, त्यसैले मान्छेहरू धेरै छ यहाँ, धेरै छ। त्यताभरि मान्छे घुमिरहेछ।
अब अहिले सबैको प्रायः छुट्टी लागिसक्यो क्रिसमसको, त्यही भएर मान्छेहरू घरमै हुने अनि बिहान बेलुका कुद्न आउने, घुम्न आउने ठाउँ हो पकापकी चाहिँ। अरू खासै त्यस्तो केही स्पेसल चाहिँ छैन। नेपालमा भए चाहिँ यहाँ टिकटक बनाउनेको घुइँचो लाग्थ्यो, युकेमा चाहिँ त्यस्तो टिकटक बनाउनु हुँदैन। यसो आफ्नो हेल्थलाई चाहिँ उ गरेर कफी मगाएर हामी चाहिँ बसिरहेछौँ साथीभाइहरू।
अब के गर्ने त?
जाडो चाहिँ
स्पेसल कफी आउँदैछ, त्यो कफी खाएर चाहिँ हामी बिस्तारै फेरि जान्छौँ। यहाँबाट हामी घुमेर चाहिँ टाउनतिर जान्छौँ। टाउन जाने अनि त्यहाँ चाहिँ एउटा लेबेरा सिम लिने, किनकि हामीले हाम्रो भोडाफोनले चाहिँ काम गरिरहेको छैन यहाँ। हाम्रो डाटा चाहिँ एकदम
खानै खाएको जसरी डाटा खाइदिएर हाम्रो।
गाह्रो छ, त्यही भएर हामी चाहिँ अब यहाँ अब छोटो कफी ब्रेक हो।
मिस कम भएको त
कफी ब्रेकपछि चाहिँ हामी गएर टाउनतिर सुइकिने हो।
पुनः भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि।
अहिलेलाई ब्रेक। ल कफी लिएर हामी चाहिँ अब फर्किँदैछौँ।
यहाँको जाडोले चाहिँ अत्तायो मलाई, कहिल्यै बाहिर निस्किँदा निस्क्यो भने नि यत्रो यत्रो बाक्लो लुगा लाएर चाहिँ निस्किन्छु म।
हो साँच्चै हो, म जाडो नपत्याइराख्ने मान्छे नै पनि जाडो एकदम धेरै जाडो फिल भइरहेछ।
सिरक बुढेर हिँड्नुपर्छ।
चिसो चाहिँ
सोलुको मान्छेको हात काम्यो भनेपछि म तराईको मान्छेलाई कस्तो भयो होला
फेरि काभ्रे चाहिँ कहाँ तराई पऱ्यो,
भन्नेको।
तर घाम चाहिँ फेरि लागिरहेछ। पछाडितिर हेर्ने भए तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ, माथि यस्तो दामी घाम लागिरहेछ, तर पनि चिसो छ क्या, के भन्ने अब गाह्रो छ।
ए
के हो
बल्ल त्यही त त्यो घाम।
र ठाउँ फर्कौँ हौ, यस्तो यो कफी खाँदै फर्कौँ।
हजुर उहाँ पर छ कि बस
बस्ने ठाउँ त घर के गर्नु त, जाडो हुन्छ अनि कहाँ बस्नु सकिन्छ। अब टाउनतिर जानुपर्छ,
टाउनमा त जाडो हुँदैन र?
टाउनतिर अलि सामान किनेर अब त घर जाने हो।
टाउनमा गाडी
अघि त खुब मलाई जाम कि जाम
जाडोले अत्ताएर मऱ्यो, आँखै सुटिसक्यो हेर्नु न।
मेरो
पाउरोटी जत्रो भयो अरे।
अघि रुममा त झ्यालबाट घाम आउँदा त कस्तो तातोमा गरी सुत्ने कि अहिले त। हेलो हेलो, ल
हामी फर्क्यौँ अब।
अब हामी चाहिँ फर्किँदैछौँ,
हामी
घाम पनि
रमाइलो भयो,
फर्किँदैछौँ।
गयो।
फ्रेस भयो।
युकेमा अहिले 3 पनि बजेको छैन, तर घाम अस्ताइसक्यो।
अब गएर चाहिँ सुँगुरको खुट्टा सिटी लगाएर खानुपर्छ, किनकि एकदम चिसो छ।
त्यही अब आजलाई चाहिँ असम्भव छ, गएर चिया चाहिँ खानुपर्छ है।
स्कनथोर्पको
भाइले चिया तातो
चिया, तातो तातो चिया गणेशले बनाउँछ।
चिया खाने
तातो चिया म बनाउँछु, अनि दिदीहरू पनि आउनुहुन्छ नि त।
हामी चाहिँ आइसकेको छौँ स्कनथ्रोपको सेन्ट्रल पार्कमा, अनि रमाइलो हुँदैछ है, इन्जोय गर्यो। जे जाडो छ, माइलालाई जाडो भएर चाहिँ एकदमै गाह्रो परेको छ। जङ्गलमा त्यस्तो जाडो खाएको मान्छेले होइन, ब्रेकनको जङ्गलमा यहाँ चाहिँ अलिक जाडो खान गाह्रो पर्यो हामीलाई।
इन्जोय गरिरहेछौँ।
इन्जोय गरिरहेछौँ है। है Mohan, we miss you Mohan, कहाँ हुनुहुन्छ तपाईँ?
महान बोरा भन्नुपर्छ क्या।
महान बोहरा एकदम मिस गरेछौँ है त। हामी दुईजना दाजुभाइले चाहिँ मोहनलाई एकदम मिस गरेछौँ।
We are missing you. तर हाम्रो भन्दा इन्जोय चाहिँ मोहनले गरिरहेछ होला, तर
मोहनले गरेछ नि क्याडबी पनि पास, नेपाल पनि जाने भनेपछि कतिको त नि?
नो है।
तपाईँ कतिको भन्नु न मोहन। ल बुर्नै पनि गएकै छ, स्यालेरी पनि धेरै खाएकै छ, नेपाल पनि गएकै छ, ड्राइभिङ पनि पास भएकै छ।
पछि आउनु पर्यो है, पछि दिदीहरूकोमा
अब पारा गर्नु बाँकी छ, पारा नि तपाईँले गरिहाल्नुहुन्छ।
पारा गर्छ उनीहरूले, किन 3 वर्ष यहाँ 16 इयर्सको पिरियडमा बसेपछि पारा सबैले गर्छ प्रायः।
ल रमाइलो गर्नु मोहन है।
सियो मोहन
जस्तै हो, तपाईँले भन्दा पनि हामीले त्यहाँ धेरै रमाइलो गरिसक्यो भन्नु पनि नपाउने जस्तै छ।
खै त तिमी बोलेको मलाई त खुब सरक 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 हिँडेको मात्रै त होइन त भिडियो त।
भोलि भोलि भोलि
अहिले त माइला धेरै छिटो हिँड्नु भएको छ है,
ए
हामी
अब घुम्नु जति घुमिसक्यो, इन्जोय भइसक्यो।
बोल्नु जति बोलिसक्यो, पुरा सक्यो, खाइसक्यो।
जाडो खानु जति खाइसक्यो।
अब गएको 2 घन्टामा चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ।
अपलोड।
बिचरा माइलाको भाउजूको बर्थडे, माइलालाई टेन्सन भइसक्यो त्यहाँ।
होइन छैन, मैले विस पनि गरिसकेँ अनि गिफ्ट पनि पठाइसकेँ।
ढुक्क
ऊ पनि बिचरा सरप्राइज।
के गिफ्ट पठाउनु भयो भन्नु नि त।
गिफ्ट चाहिँ अब
भन्नु मिल्दैन,
के के पठायो पठायो नि।
अर्को पार्ट 3 आउन सक्छ भन्नु,
पार्ट 3मा चाहिँ यो गिफ्टको आइटमहरूको नामहरू आउन सक्छ। स्टोरीतिर चाहिँ आइसक्यो होला, कृपया हेरिदिनु होला।
ध्यान दिएर। त्यही कुखुराको, ए कुखुरा खुट्टा बनाउँदा होइन, कुखुरा खुट्टाको भ्युज 80 भ्युज गएको थियो।
अब कुखुरा खुट्टाको 80 भ्युज गएको थियो भने
यस्तो दामी कुखुरा
अब
यहाँ सुँगुरको खुट्टाको
खुट्टा
सुँगुरको खुट्टाको
कति भ्युज?
म तपाईँलाई अब गएर मेरो युट्युबको भिडियोहरू देखाउँछु। त्यो बेला मैले के के को
तर निद्रा त नलागोस्, कफी खानु नपर्छ त्यो भिडियो हेरेर।
माछाको होइन, माछाको रेसिपी, कुखुराको खुट्टाको रेसिपी, अनि
माछाको खुट्टाको रेसिपी,
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
होइन
माछा
माछाको खुट्टाको रेसिपी।
त्यस्तो मैले चाहिँ स्पेसल स्पेसल भिडियो बनाएको, तर 80 लाइकले गर्दा म चाहिँ एकदम ए 80 सरी 80 लाइक पनि होइन, 80 भ्युजले गर्दा
एकदम हौसलापूर्ण 80 भ्युज
राम्रो मान्छे ओजेलमा पऱ्यो नि।
त फर्स्ट लाइकर, कमेन्टर, भ्युवर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।
मैले चाहिँ युट्युबमा हात उठाएर म चाहिँ यता युके आएको हो आर्मी बन्नलाई।
निरुत्साहित भए यतातिर लागि नत्र।
अहिले पनि खासै राम्रो बनाउँछन् जस्तो त लागेको छैन।
यो भिडियोको एडिट देख्दा तपाईँहरू छक्क पर्नुहुनेछ।
छक्क कस्तो बनाएछ यसले, खत्तमै बनाएछ।
ल हामी फर्किँदैछौँ साथीभाइहरू, साँझ पर्यो यता। अब चाहिँ गएर फेरि कफी नै बनाएर खानु पर्ला, एकदम चिसो छ।